प्रेमराज अधिकारी एक सफल रेस्टुरेन्ट व्यवसायी, इलामको रोङ 3 मा 2037 सालमा जन्मिए, उतै हुर्किए। एसएलसी परीक्षा इलामबाटै उत्तीर्ण गरे लगत्तै उनी सपनाको सहर काठमाडौँ छिरे। आफ्नो करियर यतै अघि बढाए। एमबीए सम्मको पढाइ पनि पूरा गरे। काठमाडौँको ठमेल स्थित किलोराइज रेस्टुरेन्टमा म्यानेजरका रूपमा काम गरे। त्यो समयमा नेपालमा गाईगुई राजनीतिक परिवर्तनका हल्ला चलिरहेका थिए। त्यसैबीच 2058 सालमा संसार नै हल्लाउने एउटा खबर आयो। तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्या भयो। त्यो घटनाले प्रेमराज पनि विचलित भए। उनलाई नेपालमा बस्नै मन लागेन। परिवारले नमान्दा नमान्दै उनी रेस्टुरेन्टमै काम गर्ने गरी दुबई गए। केही वर्षपछि नेपाल फर्केका प्रेमले आफ्नै रेस्टुरेन्ट व्यवसाय चलाए। त्यही सिलसिलामा फेरि युरोपको माल्टामा पनि प्रेमले 3 स्टार होटलमा काम गरे।
दुबई पछाडि फेरि नेपाल आएँ, नेपालमा फेरि रेस्टुरेन्ट खोलेँ। अनि रेस्टुरेन्ट राम्रै हुँदै थियो, त्यही पनि मलाई त्यो युरोपको अपर्च्युनिटी आयो। अनि म माल्टा गएँ।
कुन देश जानुभयो युरोप? हजुर।
माल्टा त्यतिखेर सेन्जेनमा गएको पनि थिएन,
कमाउनै जानुभयो?
कमाउनै गएको। म होटलमै थिएँ, 3 स्टार होटलको म म्यानेजर थिएँ।